अमूल्य हुन्छ सुखको भाव किन्दैन धनले, अमूल्य हुन्छ सुखको भाव किन्दैन धनले। शुभ बिहानी, शुभ बिउजना सबैजनालाई। आदरणीय यस सभाका सभापति महोदय, दुधको दुध र पानीको पानी छुट्याउने यहाँ उपस्थित हाम्रा निर्णायक मण्डलहरू, समय चालकज्यू, गुरुवर्ग, भाइ बहिनी तथा मेरा प्यारा प्यारा साथीहरू, आज म सिमरन ढकाल कक्षा 10 कबाट बुद्ध सदनको प्रतिनिधित्व गर्दै हजुरहरूको सामु यस वाद विवादको शीर्षक सुखको स्रोत धन नभई मनको पक्ष अर्थात् सुखको स्रोत धन नै हो भन्ने बारे आफ्ना केही तर्क र विचारहरू लिएर उपस्थित भएकी छु र आशा छ हजुरहरूलाई अवश्य नै मन पर्नेछ। म एउटा कथाबाट सुरु गर्न चाहन्छु सभापति महोदय। एउटा बच्चाले आफ्नो बाबालाई गएर भनेछ, बाबा बाबा मलाई 1000 रुपियाँ दिनु न। अनि बाबाले अचम्म मान्दै गोजीबाट निकालेर त दिएछ, तर उसको मनमा अनेकौँ प्रश्न खेल्न थालेछन्। अनि त्यो बच्चाले फेरि गएर बाबालाई भनेछ, बाबा हजुरले के एक दिनमा एक घन्टामा हजुरले अफिसमा गएर कति पैसा कमाउनुहुन्छ? अनि बाबाले भनेछ 500 रुपियाँ। किन र बाबु? अनि बाबुले भन्छ, अनि बाबुले अघि नै बुबाले दिएको 1000 रुपियाँ ल्याएर दिँदै भन्छ, त्यसो भए मसित 2 घन्टा खेलिदिनु न, म हजुरलाई 1000 रुपियाँ दिन्छु। यो कथाको आशय हजुरहरूमध्ये कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन। यो कथाको आशय, कथा सानो छ तर आशय एकदम गहिरो छ। यो कथाले के भन्न खोज्दैछ भन्दा एउटा बच्चाले आफ्नो बाबुसित पैसा तिरेर समय माग्दैछ, जुन आफ्नो बाबुले उसलाई दिन सकेको छैन, जस धनको पछाडि लागेर हो। त्यो बच्चालाई आफ्नो बाबाबाट समय चाहिएको छ। त्यसैले म भन्न चाहन्छु, सुखको स्रोत धन होइन, अवश्य नै मन हो। एउटा धनी मान्छेले एउटा कुकुरलाई घर लिएर आउँछ, तर त्यो कुकुर तब मात्र उसको वफादार बन्न सक्छ जब उसले त्यसलाई माया र ममता दिन सक्छ। तर तब मात्र बन्दैन जब उसले रिस, त्यो कुकुरलाई उसको रिस र तागत देखाउँछ। त्यसले त केवल उसको उच्च स्तर मात्र देखाउने गर्दछ, उसको उच्च स्तरको उदाहरण मात्र दिएको हुन्छ, तर त्यो कुकुरलाई आफ्नो मन र हृदयले माया गरेको त्यो कुकुरले देखाउँदैन। त्यसैले हामी त अझ जनावरले त माया र ममता खोज्छन् भने हामी त जनावर र जनावरहरूभन्दा पनि उच्च स्तरका प्राणीहरू हौँ नि त। हामीले धनले घर किन्न सक्छौँ जुन ढुङ्गा र बालुवाबाट बनेको हुन्छ, तर त्यो घर किन्न सक्दैनौँ जुन परिवार खुसी रमाइला पलहरूबाट बनेको हुन्छ। हामीले धनले किताब किन्न सक्छौँ, तर त्यहाँभित्रको शिक्षा कहिल्यै पनि किन्न सक्दैनौँ। हामीले धनले रगत किन्न सक्छौँ, तर जिन्दगी किन्न सक्दैनौँ। अनि हामीले धनले अन्य कुरा, विलासका कुरा, विलास, भोग विलास, रमाइलो मोज मस्ती किन्न सक्छौँ, तर खुसी, लामो पलको लागि टिक्ने खुसी किन्न सक्दैनौँ। मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो, धनले गर्दा हजुर अब हजुर धनी हुनुहुन्छ भने हजुरले अनेक अन्य लुगा कपडा लगाउन सक्नुहुन्छ, आफ्नो साधारण इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्नुहुन्छ। म यो कुरामा कति पनि चित्त बुझाउन चाहन्न महोदय। किन थाहा छ? यदि हजुरले अब हजुर धनी हुनुहुन्छ भनेर हजुरले पुष्टि गर्नको लागि हजुरले धेरै गहना लाउनु भएको छ, जसले गर्दा हजुरलाई कालको मुखमा पनि डोर्याउन सक्छ महोदय। यदि अब हजुरले धेरै गहना लुगा लाउनु भएको छ भने हजुरको ध्यान सबैको ध्यान हजुरप्रति जानेछ महोदय, जसका कारण हजुरमा चोरी, डकैती, लुटपाट र त्योभन्दा पनि बढी हजुरको ज्यानै पनि जान सक्छ। र यो सबैको कारण धन हो, मन होइन। बुद्धले किन आफ्नो त्यत्रो आफ्नो सत्ता, आफ्नो राज्य त्यागेर किन ज्ञानको पछि लागे त? के उनको इच्छा थियो धनलाई सबैले त्यागेर? उनलाई थाहा त्यो धनको महत्त्वभन्दा उनलाई शिक्षाको महत्त्व बढी लाग्यो। हामी यहाँ आउँछौँ नि, हामी यहाँ हजुरहरूले मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो हामी विद्यालय आउन पनि पैसा धन चाहिन्छ। के बुद्धले पैसा तिरेर ज्ञान लिएका थिए? होइन नि, बुद्धले त आफैले ज्ञान आर्जन गरेका थिए, जसका कारण उनी यो संसार, यो विश्वकै दीप बन्न सके, एउटा ज्वलन्त उदाहरण बन्न सके। हामीले उदाहरणको रूपमा त अब लिन बिल गेट्स र बिल गेट्स, विनोद चौधरीलाई त लिन सक्छौँ, तर यो संसारमा केवल दुईटा मात्रै मानिस त छैनन् नि। यो संसार त करोडौँ मानिसबाट बनेको छ नि त। अनि ती दुईटा मानिस धनी भएर सफल भयो भन्दैमा सबै धनी भएर खुसी हुन्छन् भन्ने त छैन नि महोदय। तसर्थ धन सुखको स्रोत धन होइन, मन हो भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी सिमरन ढकाललाई। यस आजको वाद विवाद।